भारतले गरेको अघोषित नाकाबन्दीको प्रभाव पोखरामा पनि परिरहेको छ। भारतबाट खसी बोकाहरू भित्रिन नसक्दा र मुस्ताङ क्षेत्रबाट ल्याउने च्याङ्रा र खसीहरूको पनि अहिले मूल्य वृद्धि हुन थालेको छ।
दशैंको आगमनसँगै पोखरामा हिमाली भेगबाट ल्याइएको भेडा च्याङ्राहरू पनि भित्रिएका छन्। मुस्ताङ, डोल्पा, मुगु र तिब्बतबाट गरी लगभग 30 करोड मूल्य बराबरको भेडा च्याङ्रा मुस्ताङबाट म्याग्दीको बाटो हुँदै पोखरा ल्याइएका छन्। गत वर्षको दशैंमा 25,000 भेडा च्याङ्रा पोखरा ल्याइएको थियो। गत वर्ष 17,000 भेडा च्याङ्रा मुस्ताङबाट आइएको भनिए पनि पोखरामा भने 7,000को हाराहारीमा भेडा च्याङ्रा भित्रिएको व्यवसायीहरूले बताएका छन्। 7,000 जति भेडा च्याङ्रा पोखरा बाहिर लगिएको र बागलुङ, म्याग्दी र पर्वतमा 4,000 जति पठाइएको च्याङ्रा व्यवसायीहरूको दावी छ।
च्याङ्रा गत वर्षको भन्दा अहिले कम आएको चाहिँ देखिएको छ। भाउमा पनि एउटा च्याङ्राको 3000 सम्म बढ्ता गएको छ। सायद यो महँगीले नै होला।
गत वर्षको तुलनामा यस वर्ष भेडा च्याङ्राको खरिद मूल्यमा 2 देखि 3 हजार रुपैयाँले वृद्धि भएकाले यस वर्ष भेडा च्याङ्राको मूल्य महँगो परेको व्यवसायीहरूको भनाइ छ।
गत सालभन्दा अहिले च्याङ्रा चाहिँ निकै नै महँगो भएको हामीले महसुस गरेका छौँ र च्याङ्रा पनि पोहोर परारको सालभन्दा अलिकति कमै मात्रामा आएको भन्ने।
भारतले गरेको अघोषित नाकाबन्दीको प्रभावका कारण पेट्रोलियम पदार्थको अभाव हुँदा पर्याप्त मात्रामा सवारी साधन नचल्दा पनि खसी बोका ढुवानीमा समस्या भएको छ। नाकाबन्दीका कारण भारतबाट पनि खसी बोका ल्याउन सकिएको छैन। दाङ, सुर्खेत, कैलाली र बाँके बर्दियाबाट पनि इन्धन अभावकै कारण ल्याउन सकिएको छैन। गत वर्ष पोखरामा 17 करोड मूल्य बराबरको 10,000 खसी बोका पोखरा भित्रिएका थिए। यस वर्ष भने करिब 4 करोड मूल्यका खसी बोका भित्रिने व्यवसायीहरू बताउँछन्। सगरमाथा टेलिभिजनका लागि कास्कीबाट तुलसीराम सुवेदीको रिपोर्ट।